सबै कुरा आइसक्यो। हामी चाहिँ एकदमै धेरै आन्दोलनमा लडेकोले गर्दाखेरि यसरी हामीलाई सुनिदिने मान्छे अनि हाम्रो कुरालाई जिज्ञासाका साथ सोधिदिने मान्छे, सुझाव दिने मान्छे भेट्यो भने चाहिँ अलिक धेरै बलियो हुन्छ कि अझै धेरै लड्छु भने चाहिँ अझै धेरै लड्न सकिन्छ होला। कति कुराहरू त हामीले थाहा नभएको पनि हुन्छ। त्यसले गर्दा त्यसको हिसाबमा पनि चाहिँ आज एकदमै धेरै उपलब्धिमूलक भयो भन्ने मलाई लाग्छ। यहाँहरू सबैजनालाई फेरि पनि मैले चाहिँ एकदम एकचोटि चाहिँ धन्यवाद दिएँ। र अर्को कुरा चाहिँ यहाँ आइसकेको कुराहरू सबै तिनजनाले दिइसक्नु भएको छ, त्यसमा एउटा कानुनको कुरा मात्रै रहेको छ होला। तर अघि आएको कुराहरूमा चाहिँ यो महिलाको कुरा चाहिँ म महिला भएकोले थोरै मैले पनि जोडेँ। यो नोकोसीको आन्दोलनमा महिला सहभागिताको कुरा चाहिँ गरेँ भने चाहिँ मलाई चाहिँ सीताजी र कैलाशजीसँग एकदमै हुटुटी हुन्छ कि हामी तिनजना कहिले कहिले बसेर कुरा गऱ्यौँ भने यति धेरै आउँछ त्यहाँनिर कुरा। म चाहिँ जुन आन्दोलनमा लड्ने महिलाहरूलाई पनि उहाँहरूलाई कुन बेला भेटाउँ भन्ने हुन्छ क्या म आफूलाई चाहिँ, तर त्यही ठाउँमा चाहिँ अर्को पुरुषलाई हुँदैन रहेछ। यो त मैले भोगिरहेको छु नि त त्यो भित्रको कुराहरूमा। अब अर्को कुरा म थर्ड म्यान मात्रै हो, म चाहिँ महासचिव मात्रै हो। हाम्रो सेक्रेटरी चाहिँ 10 जनाको छ है। सेक्रेटरीको शीर्ष नेताहरू चाहिँ जुन अघि कैलाशजीले भन्नुभयो नेतृत्व चाहिँ पुरुषै मात्रै देखिने के, सबै चेयरम्यानहरू त पुरुषै मात्रै छन् होइन। त्यसले गर्दाखेरि फर्स्ट प्राथमिकता त्यहाँनिर जाने रहेछ। त्यसले गर्दाखेरि चाहिँ हामीले भन्न खोजेको कुरा चाहिँ सबैभन्दा पहिला चाहिँ सोचमा यो लैङ्गिक विभेदको परिवर्तन चाहिँ सोचमै हुनु पऱ्यो क्या सबैसँग। अब अहिले हामीले चाहिँ योद्धा चाहिँ तपाईँहरूले नोकोसीको कुराहरू गरिरहँदा गजेन्द्र फागोलाई देखिराख्नु भएको होला, एउटा खुट्टा चाहिँ गोलीले लगेर वैशाखमा हामीले उपचार गरिरहेको छौँ। तर जब उसको खुट्टामा गोली लाग्दा चाहिँ श्रीमती चाहिँ गर्भवती अवस्थामा थियो कि ऊ गोली लागेर यहाँ उपचार भइरहेछ, श्रीमती पर सुत्केरी भइरहेको छ क्या। तर त्यो सुत्केरी महिलाको कथा किन आउँदैन होइन? उसको पनि एउटा साहस हो नि त। हो यो कुरालाई चाहिँ अब ल्याउनु पर्यो। यो ल्याइयो भने चाहिँ कम्तीमा पनि हुनसक्छ होला भन्ने लाग्छ। अनि अघि जुन दिदीले त्यो कुखुराको चल्लै मऱ्यो भने त त्यो त घरको घर्यासीको आर्जनसँग त महिलाको डाइरेक्टली जोडिएको हुन्छ क्या। यो कुराहरूमा चाहिँ एकदमै छुटेको छ। त्यसले गर्दा फेरि पनि यो लैङ्गिक विभेदको लागि चाहिँ सोच जबसम्म परिवर्तन हुँदैन र हामी जतिसुकै चाहिँ विभेद, यो विभेदको कुरा, समानताको कुराहरू गर्छौँ, तर हामीबाटै चाहिँ यो सुरुवात हुन सकेन भने चाहिँ हुन्छ। मलाई अहिले चाहिँ सबिन दाईहरू, गोविन्द दाईहरू एकदमै महिलाप्रतिको एकदमै पोजिटिभ। यहाँ आज अमर दाई हुनुहुन्न, अमर दाई एकदमै धेरै सोच्नुहुने क्या उहाँहरू। अब मैले चाहिँ हामीले विज्ञहरूको, हाम्रो अभियन्ता अग्रजहरूको कुरा गरिरहँदा, तर म उहाँहरूसँग नि महिलाको कुराहरूमा चाहिँ जसरी म कैलाशजी र म सीताजीसँग कुरा गर्न सक्छु त्यसरी सक्दिनँ क्या। तर अन्तिममा फेरि के बनाउँछन् भन्दाखेरि महिलालाई महिलालाई नै विरोध गर्छन् भन्ने अर्को भाष्य निर्माण गरिदिन्छन् के। त्यहाँ महिलाले चाहिँ भाषण गर्नु लाग्दा त्यो महिलाले पत्याउन नलाउने अर्को महिलाले उभ्याइदिन्छन् के, तर पुरुष पुरुषमा पनि नपत्याउने हुन्छ नि, त्यो चाहिँ भाष्य निर्माण हुँदैन। यसले गर्दा एकदमै च्यालेन्जिङको पाटो यो कुरालाई चाहिँ चिरेर गयौँ भने चाहिँ रहिरहने महिलाहरू, ग्राउन्डका महिलाहरूको कुराहरू चाहिँ बिस्तारै रूपमा चाहिँ क्रमिक रूपमा चाहिँ आइ नै राखेको छ है। यसले अझै धेरै हामीले चाहिँ काम गर्नुपर्ने छ, हामीले चाहिँ यसले लानुपर्ने छ होला भन्ने चाहिँ मलाई लाग्छ। र अघि वैकल्पिकको कुराहरू गर्दै हुनुहुन्थ्यो कि साँच्चीकै रोजगारहरू चाहिँ हुन्छ। मैले आफै चाहिँ सधैँ के भन्छु भन्दाखेरि त्यो चाहिँ माथिल्लो के अरे त्यो हाम्रो माथि त्यो फुङलिङ बजार मासतिरदेखि चाहिँ त्यो एयरपोर्टदेखि उता तल्लो फेदीसम्म पुग्ने बाटो यति नराम्रो छ, कच्ची बाटो छ। त्यहाँ जहिले बर्खामा एक एकजना मान्छे चाहिँ बाइकको घटना भएर होइन, गाडीको दुर्घटनाहरू भएर मरिराखेको कुराहरू हामीले सुनिराखेको हुन्छौँ क्या। अनि चाहिँ त्यो घाइते भइराखेको कुराहरू सुनिरहेको छौँ। तर त्यहाँको ठेक्केदारलाई खोजेर ल्याउने त्यहाँको सरोकारवालाहरूसँग चिन्ता छैन के, चिन्तै छैन क्या। अब त्यो ठेकेदारले खोजेर त्यसले काम लाउनु पर्यो नि त, पिच बाटो त्यहाँसम्म बनाउनु पर्यो नि त, त्यो छैन। तर माथि टुप्पोमा अब केबल कार बनाउनलाई चाहिँ त्यो अब पैसामा चाहिँ बिकिएर होला होइन, त्यो कुराहरूमा चाहिँ अलिक जरुर छ। तर विकल्पहरूको कुराहरूमा चाहिँ मैले आफैले व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ केबल कार चढ्ने हो भने जहाँ बनिसकेको छ केबल कारको अनुभवहरू लिनको लागि, र चाहिँ गाडी चढ्ने हो भने चाहिँ होइन, गाडी लाने पनि कुराहरू रहेछ। गाडी चढ्ने हो भने चाहिँ हामी अन्य ठाउँमा चढ्छौँ, तर जुन ठाउँमा केबल कार र गाडी नचढ्नको अनुभव गर्नको लागि चाहिँ मुकुमलुङ पुग्नुपर्छ। त्यहाँ चाहिँ मुन्दुमी रूपमा भएको डाँडाको अनुभव गर्नलाई मुकुमलुङ पुग्नुपर्छ भन्ने त त्यसैको महत्त्वको लागि त हामी लडिरहेको छौँ भन्ने चाहिँ लाग्छ। त्यसले गर्दा विकल्पको कुराहरूमा चाहिँ अब जस्तै यहाँनिर केबल कारै नभएर चाहिँ जस्तै घोडा खच्चरहरूको कुराहरू, अन्य कुराहरू पनि आउन सक्छ। र अर्को चाहिँ स्थानीय सिपको कुराहरूमा, अघि ज्ञानको कुराहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यहाँको मान्छेलाई मान्छे पो बोकेर जान आउँछ त त्यसको मान्छेले, तर त्यसमा यदि केबल कार राख्ने हो भने तार बाल्नु त आउँदैन, तार लाउनु त आउँदैन नि त उसलाई, उसको नलेजै छैन भने चाहिँ त्यसको त रोजगारको विस्थापित भयो नि त। यो रोजगारको विस्थापित हुने बित्तिकै त त्यहाँको स्थानीयहरूले के पनि पाउने भएन। र अर्को कुरा मलाई लाग्छ केबल कार राख्यो भने मरि हत्ते त्यहाँनिर चाहिँ रोजगार दियो भने 40 देखि 50 जनाले वेटरमा के केमा देलान्।
दिएलान् होइन। तर अहिले त्यहाँ प्रत्यक्ष रूपमा 1200 1500 जना र 70वटा दोकानको सबैले चाहिँ आयस्रोतको हिसाबमा चाहिँ त्यहाँको ताप्लेजुङको 90% र त्यति मात्र नभएर बाहिरकोले पनि गरिराखेको छन् कि। यसले त प्रपर अघि हाम्रो चाहिँ चुम्लुङ अध्यक्षले भन्नुभयो जस्तै ताप्लेजुङको आयस्रोतको लागि चाहिँ हो। यो कुराहरूले गर्दाखेरि चाहिँ यो हिसाबमा चाहिँ अलिकति चाहिँ फर्स्ट अफ अल उता हामीले सोच्न सक्यौँ भने चाहिँ अझै धेरै स्थानीय रोजगार, ज्ञान, सिपको कुराहरूलाई चाहिँ अझै धेरै महत्त्वको साथ चाहिँ यो आन्दोलनलाई बृहत रूपमा लान सकिन्छ होला भन्ने चाहिँ लाग्छ। र अब अन्यलाई समेट्दै लानेमा चाहिँ अब झर मान्छे यहीँ हुनुहुन्थ्यो अनि यसमा हामीले अभ्यास गरि नै राखेको छौँ। त्यसरी नै हामीलाई साथ दिनलाई अहिले चाहिँ आइडब्लुबीहरू जस्तो अनुसन्धानहरू जस्तो मान्छे होइन बाहिर रहनुभएकाहरूले चाहिँ हामीले जोडिँदै लाँदै हुनुहुन्छ के। यसरी नै जोडिँदै जाएन भने त आन्दोलनै भएन अन्त फेरि कहाँदेखि जोडिने, त्यो जोडिने साइनो नै हुँदैन। त्यसले गर्दा बिस्तारै रूपमा चाहिँ व्यापक रूपमा गइ नै राखेको छौँ भन्ने लाग्छ। र अब कानुनी कुराहरूमा चाहिँ अघि भन्नुभयो नि, एउटा उहाँ चाहिँ गइ पनि सक्नुभएछ, एउटा केवलकार प्राइभेट कम्पनीलाई राख्नको लागि चाहिँ सबै राज्य संयन्त्र सबै शक्ति त्यहाँ प्रयोग हुन्छ भने कानुन त बाङ्गै छ नि त, हाम्रो आदिवासीको कुरामा छ जस्तो लाग्दैन त मलाई। तर हामी कानुनी कुराहरूमा पनि लडिरहेको छौँ। चाहिँ यो एफिकको कुराहरू, त्यहाँको मुन्दुमी कुराहरू, त्यहाँको गुराँसका कुराहरू भत्किनेछ भनेर कानुनी कुराहरूमा पनि हामी अदालतमा दिएका छौँ, तर त्यो हाम्रो त्यति धेरै पक्षमा छैन। र अहिले हिँड्दै गर्ने मान्छे पऱ्यो भने चाहिँ त्यो दुर्घटनामा पर्छ। यसमा सचेत नै रहनुपर्छ। र यसमा अहिलेसम्म चाहिँ हामी चाहिँ खै डलर कस्तो हुन्छ देखेको छैन। कोशी आन्दोलनमा लामो लाग्यौँ, हामीलाई पैसा नभएर अभावमा छटपटेर हामी स्वतःस्फूर्त रूपमा लागिरहेको छौँ। त्यो स्थितिहरू चाहिँ त्यसलाई चिर्दै र अघि सबिन दाइले भन्नुभएको चाहिँ भाष्यका कुराहरूमा चाहिँ प्लस गर्दै गयो भने चाहिँ हुन्छ होला।
छुनुभएको अलिअलि उहाँले भन्नुभएको त्यो खुवालुङको र मुकुमलुङको दुईवटा आन्दोलनकोमा अलिकति मात्रै मेरो थोरै अब्जर्भेसन मात्रै राख्छु होइन। त्यो चाहिँ हाम्रो गोविन्दजीले भन्नुभयो जस्तै खुवालुङ र मुकुमलुङको आधारभूमि भनौँ न, त्यसको धेरै कुराहरू आपसमा मिल्छन्, तर यसको जटिलपन भनौँ न, त्यसको पत्रहरू चाहिँ मुकुमलुङको सन्दर्भमा एकदमै धेरै हुन्छ। त्यो भनेको चाहिँ यसको धेरै त्यस्तो इन्टरसेक्सनल कम्पोनेन्टहरू छन् कि त्यो कम्पोनेन्टको आधारमा पनि त्यहाँ चलखेलको यति धेरै स्थलहरू छ मुकुमलुङमा। त्यो चलखेलको स्थललाई चाहिँ राजनीतिकरण गरेर त्यसलाई पुँजीमा कन्भर्ट गर्ने भनौँ न, त्यो पुँजीमा कन्भर्ट गर्ने त्यो धेरै थलोहरू भएको भएर त्यहाँ धेरै त्यस्तो एक्टरहरूको चाहिँ संलग्नता छ र त्यो एक्टरहरूको संलग्नता चाहिँ बढी जसो मुकुमलुङको पक्षमा भन्दा विपक्षमा, राज्यको पक्षमा भनौँ न, पक्षमा भएको भएर त्यो धेरै एकदम छ। त्यो चाहिँ त्यो फेरि खुवालुङले भन्दा, खुवालुङको आन्दोलन जसरी गरियो त्योभन्दा बढी चाहिँ यो एकदमै के भन्ने त्यो यो आन्दोलन यदि गरिएन भने त्यो धेरै विनाशकारी हुन्छ, किन यो चाहिँ दैनिक जनजीविकासँग जोडिएको कुरा छ होइन। त्यहाँको स्थानीयवासीहरूको दैनिक जनजीविकादेखि त्यहाँको आफ्नो जीवन दर्शनदेखि लिएर आफ्नो मुख्य पहिचानको मुख्य मुख्य आधारहरू नै नामेट हुने खालको कुराहरूसँग जोडिएको छ। खुवालुङको ऐतिहासिक पक्ष बढी थियो, अहिलेको समसामयिक पक्ष अलिकति भनौँ न त्यसको भिन्न खालको थियो, तर यो चाहिँ ऐतिहासिक लगायत अहिलेको समसामयिक अझै यसले अझै बढाउन सक्ने सम्भावना, त्यो जोखिमको सम्भावना पनि धेरै भएको भएर त्यो चाहिँ अलिकति त्यस्तो सहज रूपमा सल्टिँदैन भन्ने मेरो बुझाइ हो होइन। अर्को दुईटा हाम्रो सारा र सबनमले राख्नु भएको प्रश्नको उत्तर दिन्छु, बाँकी अरू साथीहरूलाई छोड्छु। अब एउटा चाहिँ महिलाको भूमिका, संलग्नता अथवा योगदान जे भनौँ न, त्यसलाई चाहिँ हामीले कसरी एक्नोलेज गर्न सकिन्छ भन्ने खालको प्रश्न, त्यो ठुलो प्रश्न हो होइन। त्यो चाहिँ हरेक अरू आन्दोलनहरूमा जस्तै अहिलेको यो पुनः नामाङ्कनको आन्दोलनदेखि लिएर मुकुमलुङको आन्दोलनमा पनि त्यसको केही त्यस्तो खालको चिन्हहरू देखिन्छन् होइन, अभ्यास छ भनौँ न। अब धेरै जसो नेताको रूपमा स्थापित हामीले पुरुषलाई नै गराउँछौँ, त्यो चाहिँ। तर यसको एउटा राम्रो पक्ष चाहिँ के छ भने मोबिलिटीको जुन छ नि, हिन्डुल गर्न सक्ने, आन्दोलनमा कुद्न सक्ने, त्यसमा चाहिँ रात बिरात कुनै पनि बेला केही नभनिकन कुद्न सक्ने क्षमता भएका हाम्रो महिलाहरू टन्न हुनुहुन्छ होइन। तर त्यति हुँदाहुँदै पनि किन हामीले नेतृत्वमा उहाँहरूलाई देखिरहेको छैनौँ भन्ने प्रश्नको चाहिँ धेरै तरिकाले हामीले त्यहाँ आन्तरिक रूपमा र यसलाई चाहिँ लार्ज उसँग पनि कन्टेक्स्टसँग जोडेर हामीले हेर्नु एकदमै जरुरी छैन। हामीले देख्ने भनेको यो होल आन्दोलनमा निरन्ती तुम्बाको एउटा अनुहार महिलाको, त्योभन्दा बाहेक अरू धेरै महिला हामीले देख्नै पाउँदैनथ्यौँ। तर मैले भनेको चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ यति धेरै सक्रिय सशक्त महिलाहरूको टोलीहरूसँग भेट भयो। जस्तै अघि हामीले भन्यौँ नि, सेनाहरू राति 9 बजे चाहिँ त्यहाँ माथि क्याम्प गाड्न गएको बेलामा त्यहाँ फुङलिङको टोली जाने भन्ने भयो। ठ्याक्क।
टेक्स्टमा अथवा म्यासेन्जरमा आयो, ल सेना आउँदैछ हामी जाने भनेपछि त्यहाँको महिला लगायतको अरू धेरैजना टोली जानुभयो। अनि त्यसरी जाँदाखेरि त्यहाँको एकजना हाम्रो महिला साथी चाहिँ त्यहाँमाथि गएर प्रतिरोध गर्यो, धेरै थरीको त्यहाँ विरोध गरियो, कुराकानी गरियो। अनि त्यो सेनाहरूलाई फर्काउँदै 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 फुङलिङसम्म ल्याएर फुङलिङको यतापट्टिको साइडमा त्यो सैनिक ब्यारेकसम्म छोडेर अब फर्किन्न नै भनेपछि घर पुग्दाखेरि उहाँको चाहिँ 25वटा कुखुरा मरेको छ भनेको त्यो क्रममा चाहिँ। अनि यस्तो खालको कुराहरू हामीले ल्याउन सकेका छैनौँ। त्यो किन ल्याउन सकेका छैनौँ भने पहिलो कुरा चाहिँ हाम्रो आन्दोलन एकदम पितृसत्तात्मक सोचबाट नै हामीले बुझिरहेछौँ होइन, किनभने नेता भनेको चाहिँ पुरुषै हुनुपर्छ, त्यो जुनसुकै समुदायको हो भन्ने हिसाबले। अब यहाँ चाहिँ हामीले मुन्धुममा चाहिँ मुकुमलुङलाई हेर्ने एउटा लैङ्गिकताको पक्ष चाहिँ जसरी सशक्त हाम्रो महिलाहरू छन्, सशक्त छन् भनेर हामीले धेरै भूमिकाहरू उहाँहरूबाट लिइरहेछौँ, काम लिइरहेछौँ, त्यो अनुसारको एक्नोलेजमेन्ट भएको छैन, त्यो गर्नुपर्छ भन्ने हिसाबले आन्दोलनभित्रै पनि बाहिर पनि यो चाहिँ कुराकानी उठिरहेछ। अर्को सोसियल मिडियामा किन आइरहेको छैनन् भन्दाखेरि एउटा चाहिँ यो आन्दोलनको समग्र कभरेज नै कति भएको छ, भएको छैन। आन्दोलनमा आज जति पनि सूचनाहरू हामीले यहाँ भनौँ न बटुलेर हामीले त्यसलाई चाहिँ एकदम समग्र पिक्चर पनि होइन, यो समग्र चित्रण होइन, त्यसको केही केही कम्पोनेन्टहरू हामीले मेजर मेजर हामीलाई लागेको र हामीले भेटेको मात्र दियौँ। यही चाहिँ हाम्रो लागि ठुलो लागिरहेछ, तर यो त त्यसको एउटा अंश मात्रै हो। त्यहाँभित्र यति धेरै खोतल्नुपर्ने पाटोहरू छन्। अघि सबिनले पनि त्यो रिसर्च गर्नुपर्ने कुराहरू चाहिँ छ भनेर भनिराखेको भनेको त्यो धेरै त्यसका आयामहरू खोतल्न बाँकी छ। ती आयामहरू खोतल्दा खोतल्दाखेरि हरेक खोतल्ने बेलामा अथवा त्यसलाई कभरेज गर्ने बेलामा पनि हामीले चाहिँ यस्तो खालको स्थापित मान्छेहरूको भूमिकालाई मात्रै क्याप्चर गर्ने एउटा त्यो पनि छ। अर्को चाहिँ अब सोसियल मिडिया पनि आन्दोलनकारी आफैले त्यसलाई जेनेरेट गर्नेसम्मको अलिकति दक्षता त्यो खालको चाहिँ हुटुटी देखायो भने त्यो भएको छ। त्यो हुँदाखेरि चाहिँ आन्दोलन गरिराख्दा आफ्नो आसपासमा जो जो छन्, म र उहाँ सँगसँगै आन्दोलनमा छौँ भने उहाँले यदि त्यो त्यस्तो खालको त्यो गर्ने त्यतिखेर त्यो माहौल भयो भने उहाँले आसपासको मात्रै खिच्नुहुन्छ, त्यही कुरा अलिकति जान्छ, त्यो पनि सीमित ठाउँमा जान्छ होइन। त्यस्तो खालको भइरहेछ। अब महिलाहरू पनि छन्, उनीहरूको ल्याउनै पर्छ भनेर त्यो नियोजित रूपमा भनौँ, नियोजित के भन्ने त्यसलाई सचेत रूपमा नल्याउन्जेलसम्म चाहिँ त्यो चाहिँ कहीँ पनि आउँदैन रहेछ होइन। त्यो हिसाबले चाहिँ हामीले ल्याउनुपर्छ होला सोसियल मिडियादेखि लिएर अरू पनि हिसाबले। त्यही भएर मैले चाहिँ अलिकति महिलाहरूको संलग्नता कस्तो छ भन्ने हिसाबले पनि बुझौँ भनेर म चाहिँ सुरुदेखि नै त्यसमा गएको थिएँ। अब त्यो बारेको चाहिँ पछि फेरि कुनै अर्को श्रृङ्खलामा बोल्ने अथवा लेख्ने चाहिँ जमर्को गर्ने नै छु म लगायत टिमले भनेर मैले अहिले यतिमा रोकेँ। अब यो पछि चाहिँ हाम्रो सबिनजीलाई दिएँ मैले माइक।
धन्यवाद। नाम ठ्याक्कै बिर्सेँ, त्यसको लागि माफी चाहन्छु। यहाँहरूले उठाउनु भएको प्रश्नहरूको म छोटकरीमा जवाब दिने कोसिस गर्छु। अनि यसपछि हामीले फेरि गफसफ गर्ने अवसर जुट्यो भने अझ थप कुराहरू गरौँला होइन। सबभन्दा सुरुमा चाहिँ उकालोको साथी जानुभएछ, उहाँले जसरी कभर गरिदिरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। त्यो सँगसँगै आज दुई चारवटा क्यामेराहरू देख्छु, दुई चारजना अरू मिडियाका साथीहरू पनि हुनुहुन्छ होला, यसरी नै कभरेज गरिदिरहनु होला। आन्दोलनको सपोर्टमा, आन्दोलनको विपक्षमै गरिरहनु परेन, तर यो थलोमै गएर एक किसिमको इन्भेस्टिगेटिभ जर्नलिजम प्र्याक्टिस गरेर के निक्लिन्छ त्यो छरिरहिदिनु होला भन्ने मेरो अनुरोध छ साथीहरूको तर्फबाट। अब दुई चारवटा प्रश्नहरू यस्तो किसिमको आएको छ। धनकुमारीजीको प्रश्न दुई तिन किसिमको छ होइन। एउटा चाहिँ यो डलरवाला प्रश्न चाहिँ कस्तो भयो भने यो प्रश्न उठाउँदाखेरि मेरो सबैलाई अनुरोध छ अलिकति परिष्कृत हिसाबले यो डलरवाला प्रश्न उठाउनु पऱ्यो के, किनभने यो एकदमै धेरै पुरानो किसिमको प्रश्न भइसक्यो। यो कस्तो किसिमको डलर, कस्तो किसिमको पुँजी, कुन किसिमको वादसँग जोडिएको, कुन किसिमको ऐक्यबद्धताबाट आएको हो यो डलर अथवा विदेशी पैसा, त्यो चाहिँ प्रश्न गर्नेले आफ्नो पृष्ठभूमि, वैचारिक पृष्ठभूमि, अर्थ राजनैतिक पृष्ठभूमि र सांस्कृतिक राजनैतिक पृष्ठभूमि क्लियर गरेर प्रश्न सोद्धाखेरि चाहिँ त्योसँग इन्टेलेक्चुअली र पोलिटिकली एङ्गेज गर्न अलिक रमाइलो हुन्छ, नत्र भने चाहिँ त्यो प्रश्न ढ्याके हुन्छ होइन। अब प्रश्नको सिधा उत्तर चाहिँ यो छ, यो इन्डिजिनस विदाउट बोर्डर्स भन्ने हामी पाँचजना छौँ, त्यसपछि दुईजना अरू साथीहरू म देख्छु, तिन चारजना साथीहरू हामी एउटै संस्थामा आबद्ध। यो एक्सन रिसर्चमा विश्वास गर्ने संस्था, यो अभियन्ता र अनुसन्धानकर्ताको गठजोड। अब अनुसन्धान अभियन्ता भन्ने शब्दको एनजिओफिकेसन कहिले भयो मलाई चाहिँ थाहा छैन, मेरो बुझाइमा चाहिँ त्यो छैन। अब धनकुमारीजीको बुझाइमा रहेछ, त्यस विषयमा कुरा गरौँला, तर मेरो डिक्सनरीमा चाहिँ छैन। अभियन्ता भनेको अभियन्ता होइन, अभियान गर्ने मान्छेहरू, आन्दोलनमा होमिने मान्छेहरू, त्यो अभियन्ता भनेको।
अनुसन्धानकर्ताको एनजिओफिकेसन कहिले भयो त्यो पनि मलाई थाहा छैन। विशुद्ध रूपमा रिसर्च गर्ने रिसर्चर्सहरू यही थलोमा छन्, उहाँहरू चाहिँ एनजिओफिकेसन भएको जस्तो मलाई चाहिँ लाग्दैन। त्यही भएर कस्ता किसिमको अभियन्ताहरू हुन् त्यो पनि अलिकति डलरलाई जसरी परिष्कृत हिसाबले प्रस्तुत गर्नुपर्छ त्यसरी नै यो अभियन्ता र अनुसन्धानकर्ताहरूलाई एउटा किताबमा राखेर एक किसिमले त्यसलाई क्यारेक्टराइज गर्दाखेरि अलिकति आफै क्लियर भएर उदाहरणसहित प्रश्न गर्नुहोला भन्ने मेरो अनुरोध छ। दोस्रो कुरा, यो जहाँसम्म वादको कुरा, प्रश्नकर्ताले आफूले साम्यवाद, समाजवाद, पुँजीवादको कुरा गर्दाखेरि आफू कुन वादमा उभिएर त्यो प्रश्न गरेको त्यो वाद पनि पहिला क्लियर गराइदिनु पर्यो, नत्र भए कन्फ्युजन हुन्छ। किनभने पछिल्लो समयमा धेरै किसिमका वाद, 258 वर्ष लगभग the communist manifesto भनेर कार्ल मार्क्सले लेख्नुभयो नि त, हामीमध्ये धेरैजनाले त्यो पढ्यौँ नि त। अनि त्यसबाट एक किसिमका वैचारिक वादहरू हामीले बनाएको, तर समय सँगसँगै नयाँ किसिमको चुनौती आएपछि अर्थोडोक्स मार्क्सिजम मात्रै काम नदिने रहेछ, फ्याक्ट्रीभित्र मात्रै मजदुरहरू नहुने रहेछन्, मजदुरहरू त खोला किनारमा पनि हुने रहेछन्, सडक पेटीमा पनि हुने रहेछन्, मुकुमलुङमा पनि हुने रहेछन्। भनेपछि indigenous Marxism, feminist Marxism, eco socialism यस्ता किसिमका वादहरूको जन्म चाहिँ इन्टरसेक्सनालिटीको प्र्याक्टिसबाट भएको छ। भनेपछि विभिन्न वादहरूको मिक्सचरबाट एक किसिमको नयाँ ज्ञानको नयाँ आयामको खाँचो छ। अघि गोविन्दले केही भनेर गयो, उसले त्यही किताबबाट बोलेको जस्तो लाग्छ। सफ्टवेयर र हार्डवेयरका कुराहरू आए। यो सफ्टवेयर कसरी भयो मुकुल आन्दोलन यति भनिसकेपछि हामीले बुझाउनुमा अलिकति चुकेछौँ हामी, अर्को पालि अझ प्रष्ट रूपमा बुझाउनु जरुरी होला। त्यो के अरे मुकुमलुङको माथि तल्लो फेदी माथि त्यस तैनात भएर युवाहरू बसिरहेछन् भन्ने कुरा आइसकेको छ, सयौँ गुनासोहरू फडानी भइसकेका छन् भन्ने कुरा आइसकेको छ, मेयरका लठैतहरूले आन्दोलनकारीहरूलाई थ्रेटन दिइरहन्छन् भन्ने कुरा आइसकेको छ, सशस्त्र प्रहरीहरूसँग घरिघरि झडप भइरहन्छ भन्ने कुरा आइसकेको छ। त्यही पनि यसलाई सफ्टवेयर अथवा यो एक किसिमको किताबमा राखेर मात्र किन बुझिन्छ मैले बुझ्न सकिनँ। यो त अन्तिम निष्कर्षमा पुग्ने लडाइँ पो हो त, यति त क्लियर हुनु पर्यो नि। अब यो यति भनेपछि यो कुरा चाहिँ अघि यहाँले उठाउनु भएको कुरा अनि कल्पना बहिनीले उठाउनु भएको, सरी कविता बहिनीले उठाउनु भएको कुरासँग मैले जोडेँ।
कविता।
सहअभियानहरू छन् अनि यस्ता धेरै आदिवासी र गैर आदिवासी यस्तै किसिमको अभियानहरू छन्, ती अभियानहरू जोड्ने कसरी भन्ने प्रश्नको आशय जस्तो लाग्यो भने अर्को चाहिँ ठिक छ, त्यो निम्बिजम भन्छ नि अङ्ग्रेजीमा, not in my backyard, मेरो थलोमा चाहिँ हुँदैन है भनेर अहिले चाहिँ गरियो, तर अरू कसैको थलोमा गएर त यो फेरि बनिएला नि त, अनि सङ्घर्षको सिलसिला फेरि सुरु गर्ने त त्यहाँ कहिलेसम्म गर्ने? यो निरन्तर गरिन नि, उत्तर चाहिँ दुर्भाग्यवश निरन्तर गरिनुपर्छ। तर कुनै एउटा सङ्घर्षले एक किसिमको नजिर बसाल्ला, एक किसिमको ऐक्यबद्धता जुटाउला, एक किसिमका बुँदागत सङ्घर्षका पाटोहरू त्यसले छरेर जाला, एक किसिमको विरासत छोडेर जाला, त्यसमा टेकेर अरू सब अभियानहरू पनि जोडिँदै जानु पर्यो भन्ने कुरा हो। यहाँ आज धेरै अभियानमा लागेका साथीहरू आउनुभयो, मेरो लागि चाहिँ यो सम्बन्ध गाँस्ने थलो पनि हो। हामीले यति बुझेको छौँ है, आधे उधे यति बुझेको छौँ भनेर भन्ने मात्रै होइन कि हामी जोडिने यो एउटा राम्रो अवसर हो, जोडिँदै जाने हो। नेप्लिज विथ प्यालेस्टाइन भन्ने कलेक्टिभबाट पनि आउनुभएको रहेछ। यो दिवस राजा केसीसँग पनि म कुरा गरेर हुन्छु, डिकोलोनियल नेटवर्क सोलिडारिटी नेपाल भन्ने होइन। अब उहाँहरू चाहिँ यसरी जोडिँदै जाने हो क्या, हातेमालोबाट आउनु भएको छ। तपाईँ हामी त तपाईँहरू पनि यही किताबमा बसेर काम गरिरहनु भएको छ पहिलादेखि। भनेपछि यो चाहिँ एउटा जोडिने राम्रो समय अवसर पनि हो भन्ने मलाई लाग्छ होइन। अब ठ्याक्कै उत्तर नै चाहिँ आएन, तर यहाँहरूले प्रश्न गरेपछि मेरो दिमागमा आएको कुराहरू चाहिँ यिनै हुन्। एउटा नजिर बसाल्ने हो, एउटा विरासत छोड्ने हो, सकेसम्म एउटा नेटवर्क अफ सोलिडारिटी देखाउने हो, चेन अफ इक्विभेलेन्स भन्छ क्या। भनेको चाहिँ त्यो भुइँतहमा जति पनि बजारहरू छन् र त्यो बजारमा निहित जति पनि रेस्टुरेन्टमा काम गर्ने साथीभाइहरू हुनुहुन्छ, मजदुरी गर्ने साथीभाइहरू हुनुहुन्छ, तलमाथि दिनमा 4-5 चोटि भारी बोकेर गर्ने साथीभाइहरू हुनुहुन्छ, उहाँहरूको सबैको जीवन जिउने एउटा जुन आधार छ त्यो पनि मेटेर जान्छ। यो त एकदम फिजिकल कुरा हो क्या, यो मैले यो इन्टेन्जिबल कुरा गरेको छुइनँ, त्यस्तो लाग्छ है। अनि अन्तिममा यो हेरिटेज भन्ने कुरा, अर्को फेरि म यता तपाईँहरूतिर आएँ ल, यो सह अभियान र अरू अरू विभिन्न यस्ता अभियानहरू जोड्ने कुरामा यसमा चाहिँ हेरिटेज भन्ने डिस्कोर्स जो छ त्यसको बारेमा म छोटकरीमा 1 मिनटमा सकाउँछु। यो 2072 पछि हेरिटेज भन्ने डिस्कोर्सको फेरि पुनरागमन भयो र बडा बलियोसँग भयो होइन। र त्यसको श्रेय चाहिँ नेवा सम्पदालाई जान्छ, नेवार बस्तीहरूलाई जान्छ, नेवा अभियन्ता नेवा हेरिटेज प्रिजर्भेसनिस्ट हुनुहुन्छ, तीमध्ये एकजना विनिता मगैया मेरो सहकर्मी, ती
एकदम बृहत, एकदम राष्ट्रिय लेभलमा एकदम त्यो पनि सिंहदरबारको नाक वरिपरि हुन्छ भन्ने भाष्यलाई चाहिँ त्यो मुकुमलुङको आन्दोलनले चाहिँ पहिचानको आन्दोलन र पहिचानको राजनीतिलाई नै प्रश्न गरेको छ भनेको के मेरो आर्गुमेन्ट अघि तपाईँले बुझाउन सकिनँ कि मैले भनेको। त्यसैले पहिचानको आन्दोलनको आयामहरू, राजनीतिको आयामहरू चाहिँ फरक फरक तरिकाले देखिँदैछ है, त्यो चाहिँ मुकुमलुङ हो भनेको मैले। त्यसैले अब त्यो ढ्याके कुरा चाहिँ फुट्दैछ भनेको मैले अर्को भाषामा त्यो हो, यसलाई यसरी बुझ्नुपर्छ होला भन्ने मलाई लाग्छ यो होइन एकदम। नत्र पहिचानको आन्दोलन चाहिँ माथि यहाँ माइतीघर मण्डलामा उफ्रियो अथवा वरिपरि आयो, यहाँ रत्नपाको उफ्रियो भने ठुलो ठुलो हुने, तर स्थानीय तहमा गर्ने जुन आइडेन्टिटीको लागि आफ्नो तपाईँको इथोसको लागि गर्ने रेजिस्टेन्स चाहिँ सानो हुने भन्नेको त्यो जुन मिजरमेन्ट छ त्यो मिजरमेन्टमै हामीले रिभिजिट गर्नुपर्छ भनेको मैले। अर्को कुरा चाहिँ उहाँले परिणामको कुरा गर्नुभयो। म यसलाई परिणाम चाहिँ लाई पनि फेरि मेरो कुरा केही हुन्छ, त्यो मापन चाहिँ कसरी कुन कुन ढङ्गले गर्ने भन्नेमा भर पर्छ कि हरेक आन्दोलनको एजेन्डाको मुद्दाको मिजर कसरी गर्ने भन्ने कुरा हो। जस्तै यो संविधानलाई कसैले मापन गर्दा कस्तो राम्रो गरेर मापन गरिदिन्छ नि, तर महिलाको दृष्टिकोणले हेरौँ त यो संविधानलाई महिलाको कोणबाट यसलाई मापन गरौँ त, फेरि मिजर गरौँ त, अथवा थारूको कोणबाट। त्यसैले यो हो। र अर्को कुरा अलिक बृहत, अलि लार्जर इम्प्याक्ट गर्ने भनेको अब अलि इम्प्याक्ट गर्ने गरिकन गर्नुपर्छ भन्ने उहाँको जुन स्पिरिटलाई त म एग्री नै गर्छु। त्यो स्पिरिट, त्यो भावना, किन हामी सबै सडकमै भेटिरहने भएकोले त्यो सडकको आवाजलाई चाहिँ म उ नै गर्छु। अर्को कुरा आइडियोलोजीको कुरा गर्नुभयो उहाँले, अर्थ राजनीतिको आइडियोलोजीको कुरा। मेरो विचारमा त्यो अर्थ राजनीतिक आइडियोलोजी चाहिँ नेपालमा बेसी गरिकन गफ हुने कुरा चाहिँ मार्क्सवाद, समाजवाद, यस्तो यस्तो उदारवाद यस्तो गफ गर्छ। तर हामीले यहाँ बहस गर्न खोजेको कुरा चाहिँ मुन्दुमको आइडिया हो क्या। आइडियोलोजी चाहिँ मुन्दुमको हो क्या। आइडियोलोजी हामीले कुरा गर्न खोजेको चाहिँ के हो त्यो मुन्दुमको आइडियोलोजी? अब हामीले जे कुरा पढ्यौँ, जे कुरा बुझ्यौँ, जे कुरा थाहा भयो त्यही मात्रै विचार भनेर अड्क्यौँ कि हामी कहीँ, त्यो होइन भन्ने खोजेको। यो मेरो हामीले गर्नेको म एक्टिभिस्ट भएर पनि सोच्ने तरिका पनि अथवा म त्यसलाई अर्को भाषामा भन्दा यो तरिकाले सोच्ने कुरा गरेको है हामीले यहाँ भनेर मैले भने। अब अर्को चाहिँ मेरो कुरा लगभग सकियो उहाँको कुरामा। अर्को साथीहरूले जस्तै खुवालुङ र मुकुमलुङको बिचमा जसरी खुवालुङको अघि जर्मानजीले भन्नुभयो खुवालुङको किन एकै ठाउँ आइपुगेन यो भन्ने कुरामा चाहिँ खुवालुङसँग गाँसिएको कुरा र यो मुकुमलुङसँग गाँसिएको कुरा अलि जटिलै छ। किन भन्दा त्यो केही त ऐतिहासिक सन्दर्भमा र ऐतिहासिक समय र सन्दर्भ र मुद्दालाई हामीले त्यही ढङ्गले हेर्नुपर्ने हुन्छ। खुवालुङ चाहिँ किराँतीहरूको जुन एकदम पवित्र भनौँ न स्याक्रेड लुङ त हो नै, तर यो केबल कार चाहिँ बजार र क्यापिटलसँग नि गाँसियो क्या। त्यही भएर यो आन्दोलन चाहिँ हामीले पुँजीवादको विरुद्ध पनिको आन्दोलन हो, एन्टी क्यापिटलिजम आन्दोलन पनि हो क्या यो, हामीले अर्को भाषामा हेऱ्यो भने। किन बजार छ नि त त्यहाँ, बजार आयो नि त, पुँजीवादले नाफा कमिसन अघि यहाँ नि त्यहाँ त सेटिङको पो इकोनोमी छ त, सेटिङ इकोनोमी छ क्या अहिले जहाँ पनि। त्यो चाहिँ यसमा गजबको सेटिङ छ। त्यहाँ काङ्ग्रेस एमाले माओवादी फरक छैन, एकै ठाउँ छ यो सेटिङमा, ठ्याक्कै एकै ठाउँ छ क्या। त्यसैले यो खालकोलाई एन्टी क्यापिटलिस्ट मुभमेन्ट पनि हो यो। हामीले यसलाई त्यसरी भन्न खोजेको। मेरो कुरा चाहिँ यति नै होला, अरू कुरा छुटेपछि उ गरौँला, ए साथीहरूले भन्नुहुन्छ। Sorry, thank you.
साथीहरू छन् होइन, अनि त्यसमा आश्रित तीर्थयात्रीहरू पनि छन्। यो चाहिँ अब त्यो माथिल्लो फेदीदेखि टुप्पोमा पुग्दाखेरि यो देखिन्छ। यो चाहिँ मुकुमलुङ अथवा पाथिभराको टुप्पो माथि पिक पोइन्ट सुन्दर छ। सबभन्दा दायाँतिर जो देख्नुहुन्छ त्यो चाहिँ हाम्रो लिम्बूहरूको आध्यात्मिक केन्द्र भनौँ न। त्यहाँ जे देख्नुहुन्छ त्यो अलौकिक छ क्या। त्यहाँ हाम्रो लिम्बूको पुजारी हुनुहुन्छ अनि सँगसँगै एकजना पाथिभरा दर्शन गरेर आउनुभएको अर्को पुजारी पनि हुनुहुन्छ। उहाँहरू बिच चाहिँ एक किसिमको अन्तर्क्रिया भइरहेको थियो। ठ्याक्कै के भएको मलाई थाहा भएन, तर त्यो रमाइलो लागेर मैले खिचेँ। अब लास्ट
त्यही हो। ए ओके।
यो मुकुमलुङको मजदुरीको अलिअलि पाटोहरू आयो होइन। अब मजदुरी गरेर खानेहरूको मजदुरी चाहिँ यस्तो देखिन्छ है। देब्रेतिर ठुलो भारी बोकिरहेछन् कसैले, कसैले मान्छे बोकेर झरिरहेछन्। दिनमा एकजना मजदुरले दिनमा 4-5 चोटिसम्म तलमाथि गर्नुहुन्छ। त्यहीँ वरिपरिकाहरू पनि छन्, कैलाली कञ्चनपुरबाट आउनुभएका मजदुरहरू पनि यसरी यहाँ बसेर चाहिँ जीवन आश्रित गर्नुहुन्छ। करिब करिब 700 देखि 800 मजदुरहरू अहिले यो जो पदयात्री अथवा पदमार्ग छ, यो तीर्थमार्ग छ, त्यो मार्गमा चाहिँ 700 देखि 800 मजदुरहरूले आफ्नो परिवार चाहिँ यसरी पालिरहनु भएको छ।
सबभन्दा दाहिनेतिर जो देख्नुभएको छ त्यो चाहिँ गुराँसेमा एकजना रेस्टुरेन्ट चलाएर बस्ने एक दम्पतिले आफ्नै अभियान सुरु गर्नुभएछ क्या, सम्पूर्ण मजदुरहरूको रेकर्ड यसरी राख्ने, ताकि जो मजदुरी गरिरहेछन् त्यो अझ व्यवस्थित होस् भनेर उहाँहरूले 2-3 वर्ष अगाडिदेखि मात्रै यो सुरु गर्नुभएको। तर केबल कार भनेर आएपछि यसमा पनि पानी हाल्ने काम भएको छ, भनेको उहाँहरूको ऊर्जा चाहिँ अलिकति घटेर गइरहेछ। अब मैले अघि भनेको जस्तो यो सबै यो देखाउनु पछाडिको उद्देश्य चाहिँ एउटा चाहिँ मुकुमलुङलाई मुन्धुमी स्थल किन भनिएको भनेर मैले बुझाउनु खोजेँ होइन। अनि मुकुमलुङलाई बचाउनु पछाडिको उद्देश्य के हो भनेर मैले दुई चारवटा कुरा राख्नु खोजेँ। यो पहिचानको कुरा पनि हो, यो सभ्यता बचाउने कुरा पनि हो, जोगाउने कुरा पनि हो, सँगसँगै यो प्रकृति जैविक विविधता बचाउने जोगाउने कुरा पनि हो होइन। अनि यो कुराहरूलाई अलिकति राम्रोसँग अध्ययन गर्दाखेरि त्यहाँबाट निस्किने खाका के पनि हुनसक्छ भने, जस्तै अहिले यो क्लाइमेट एक्सनको, क्लाइमेट चेन्जको धेरै कुराहरू आइरहेछ नि त। यो क्लाइमेट चेन्जको जस्तो किसिमको असरहरू हामीले हेरिरहेछौँ, देखिरहेछौँ, त्यसलाई भोग्ने कडीहरू यही मुन्धुमबाट, यही मुन्धुमको आन्दोलनबाट पनि निस्किन्छ कि भनेर रिसर्चरहरूले, क्लाइमेट साइन्स सम्बन्धी रिसर्च गर्ने साथीहरूले यसमा पनि रिसर्च गर्न जरुरी छ कि जस्तो लाग्छ हामीलाई। एउटा कुरा त्यो भयो होइन। अर्को कुरा चाहिँ यति नै होला, अर्को कुरा ठ्याक्कै बिर्सेँ,
कस्तो राम्रो।
तपाईँको समय पनि अघि सकिसकेको।
सक्यो मेरो अघि सकेको समय है। ल गोविन्द सरलाई धेरै धेरै धन्यवाद, पेसेन्सको साथ पर्खिदिनुमा धन्यवाद है। यता बस्नुहोस्।
त्यो त के भन्नु
ठ्याक्कै बिर्सेँ, त्यसको लागि माफी चाहन्छु। यहाँहरूले उठाउनु भएको प्रश्नहरूको म छोटकरीमा जवाब दिने कोसिस गर्छु, अनि यसपछि हामीले फेरि गफसफ गर्ने अवसर जुट्यो भने अझ थप कुराहरू गरौँला होइन। सबभन्दा सुरुमा चाहिँ उकालोको साथी जानुभएछ, उहाँले जसरी कभर गरिदिरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। त्यो सँगसँगै आज दुई चारवटा क्यामेराहरू देख्छु, दुई चारजना अरू मिडियाका साथीहरू पनि हुनुहुन्छ होला, यसरी नै कभरेज गरिदिरहनु होला। आन्दोलनको सपोर्टमा, आन्दोलनको विपक्षमै गरिरहनु परेन, तर यो थलोमै गएर एक किसिमको इन्भेस्टिगेटिभ जर्नलिजम प्र्याक्टिस गरेर के निक्लिन्छ त्यो छरिरहिदिनु होला भन्ने मेरो अनुरोध छ साथीहरूको तर्फबाट। अब दुई चारवटा प्रश्नहरू यस्तो किसिमको आएको छ। धनकुमारीजीको प्रश्न दुई तिन किसिमको छ होइन। एउटा चाहिँ यो डलरवाला प्रश्न चाहिँ कस्तो भयो भने, यो प्रश्न उठाउँदाखेरि मेरो सबैलाई अनुरोध छ अलिकति परिष्कृत हिसाबले यो डलरवाला प्रश्न उठाउनु पऱ्यो क्या, किनभने यो एकदमै धेरै पुरानो किसिमको प्रश्न भइसक्यो। यो कस्तो किसिमको डलर, कस्तो किसिमको पुँजी, कुन किसिमको वादसँग जोडिएको, कुन किसिमको ऐक्यबद्धताबाट आएको हो यो डलर अथवा विदेशी पैसा, त्यो चाहिँ प्रश्न गर्नेले आफ्नो पृष्ठभूमि, वैचारिक पृष्ठभूमि, अर्थ राजनैतिक पृष्ठभूमि र सांस्कृतिक राजनैतिक पृष्ठभूमि क्लियर गरेर प्रश्न सोद्धाखेरि चाहिँ त्योसँग इन्टेलेक्चुअली र पोलिटिकली एङ्गेज गर्न अलिक रमाइलो हुन्छ, नत्र भने चाहिँ त्यो प्रश्न ढ्याके हुन्छ होइन। अब प्रश्नको सिधा उत्तर चाहिँ यो छ, यो इन्डिजिनस विदाउट बोर्डर्स भन्ने हामी 5जना छौँ, त्यसपछि 2जना अरू साथीहरू म देख्छु, 3-4जना साथीहरू हामी एउटै संस्थामा आबद्ध, यो एक्सन रिसर्चमा विश्वास गर्ने संस्था, यो अभियन्ता र अनुसन्धानकर्ताको गठजोड। अब अनुसन्धान अभियन्ता भन्ने शब्दको एनजिओफिकेसन कहिले भयो मलाई चाहिँ थाहा छैन, मेरो बुझाइमा चाहिँ त्यो छैन। अब धनकुमारीजीको बुझाइमा रहेछ, त्यस विषयमा कुरा गरौँला, तर मेरो डिक्सनरीमा चाहिँ छैन। अभियन्ता भनेको अभियन्ता होइन, अभियान गर्ने मान्छेहरू, आन्दोलनमा होमिने मान्छेहरू, त्यो अभियन्ता भनेको। अनुसन्धानकर्ताको एनजिओफिकेसन कहिले भयो त्यो पनि मलाई थाहा छैन। विशुद्ध रूपमा रिसर्च गर्ने रिसर्चर्सहरू यही थलोमा छन्, उहाँहरू चाहिँ एनजिओफिकेसन भएको जस्तो मलाई चाहिँ लाग्दैन। त्यही भएर कस्ता किसिमको अभियन्ताहरू हुन् त्यो पनि अलिकति डलरलाई जसरी परिष्कृत हिसाबले प्रस्तुत गर्नुपर्छ त्यसरी नै यो अभियन्ता र अनुसन्धानकर्ताहरूलाई एउटा किताबमा राखेर एक किसिमले त्यसलाई क्यारेक्टराइज गर्दाखेरि अलिकति आफै क्लियर भएर उदाहरणसहित प्रश्न गर्नुहोला भन्ने मेरो अनुरोध छ। दोस्रो कुरा, यो जहाँसम्म वादको कुरा, प्रश्नकर्ताले आफूले साम्यवाद, समाजवाद, पुँजीवादको कुरा गर्दाखेरि आफू कुन वादमा उभिएर त्यो प्रश्न गरेको त्यो वाद पनि पहिला क्लियर गराइदिनु पर्यो, नत्र भए कन्फ्युजन हुन्छ। किनभने पछिल्लो समयमा धेरै किसिमका वाद, 258 वर्ष लगभग the communist manifesto भनेर कार्ल मार्क्सले लेख्नुभयो नि त, हामीमध्ये धेरैजनाले त्यो पढ्यौँ नि त, अनि त्यसबाट एक किसिमका वैचारिक वादहरू हामीले बनाएको हो। तर समय सँगसँगै नयाँ किसिमको चुनौती आएपछि अर्थोडोक्स मार्क्सिजम मात्रै काम नदिने रहेछ, फ्याक्ट्रीभित्र मात्रै मजदुरहरू नहुने रहेछन्, मजदुरहरू त खोला किनारमा पनि हुने रहेछन्, सडक पेटीमा पनि हुने रहेछन्, मुकुमलुङमा पनि हुने रहेछन्। भनेपछि indigenous Marxism, feminist Marxism, eco socialism यस्ता किसिमका वादहरूको जन्म चाहिँ इन्टरसेक्सनालिटीको प्र्याक्टिसबाट भएको छ। भनेपछि विभिन्न वादहरूको मिक्सचरबाट एक किसिमको नयाँ ज्ञानको नयाँ आयामको खाँचो छ। अघि गोविन्दले केही भनेर गयो, उसले त्यही किताबबाट बोलेको जस्तो लाग्छ। सफ्टवेयर र हार्डवेयरका कुराहरू आए। यो सफ्टवेयर कसरी भयो मुकुलुङ आन्दोलन यति भनिसकेपछि हामीले बुझाउनुमा अलिकति चुकेछौँ हामी, अर्को पालि अझ प्रष्ट रूपमा बुझाउनु जरुरी होला। त्यो के अरे मुकुमलुङको माथि तल्लो फेदी माथि त्यस तैनात भएर युवाहरू बसिरहेछन् भन्ने कुरा आइसकेको छ, सयौँ गुनासोहरू फडानी भइसकेका छन् भन्ने कुरा आइसकेको छ, मेयरका लठैतहरूले आन्दोलनकारीहरूलाई थ्रेटन दिइरहन्छन् भन्ने कुरा आइसकेको छ, सशस्त्र प्रहरीहरूसँग घरिघरि झडप भइरहन्छ भन्ने कुरा आइसकेको छ। त्यही पनि यसलाई सफ्टवेयर अथवा यो एक किसिमको किताबमा राखेर मात्र किन बुझिन्छ मैले बुझ्न सकिनँ। यो त अन्तिम निष्कर्षमा पुग्ने लडाइँ पो हो त, यति त क्लियर हुनु पर्यो नि। अब यो यति भनेपछि यो कुरा चाहिँ अघि यहाँले उठाउनु भएको कुरा अनि कल्पना बहिनीले उठाउनु भएको, सरी कविता बहिनीले उठाउनु भएको कुरासँग मैले जोडेँ।
कविता।
सहअभियानहरू छन् अनि यस्ता धेरै आदिवासी र गैर आदिवासी यस्तै किसिमको अभियानहरू छन्, ती अभियानहरू जोड्ने कसरी भन्ने प्रश्नको आशय जस्तो लाग्यो भने अर्को चाहिँ ठिक छ, त्यो निम्बिजम भन्छ नि अङ्ग्रेजीमा, not in my backyard, मेरो थलोमा चाहिँ हुँदैन है भनेर अहिले चाहिँ गरियो, तर अरू कसैको थलोमा गएर त यो फेरि बनिएला नि त, अनि सङ्घर्षको सिलसिला फेरि सुरु गर्ने त त्यहाँ कहिलेसम्म गर्ने? यो निरन्तर गरिन नि। उत्तर चाहिँ दुर्भाग्यवश निरन्तर गरिनुपर्छ। तर कुनै एउटा सङ्घर्षले एक किसिमको नजिर बसाल्ला, एक किसिमको ऐक्यबद्धता जुटाउला, एक किसिमका बुँदागत सङ्घर्षका पाटोहरू त्यसले छरेर जाला, एक किसिमको विरासत छोडेर जाला, त्यसमा टेकेर अरू सब अभियानहरू पनि जोडिँदै जानु पर्यो भन्ने कुरा हो। यहाँ आज धेरै अभियानमा लागेका साथीहरू आउनुभयो, मेरो लागि चाहिँ यो सम्बन्ध गाँस्ने थलो पनि हो। हामीले यति बुझेको छौँ है, आधै उधै यति बुझेको छौँ भनेर भन्ने मात्रै होइन कि हामी जोडिने यो एउटा राम्रो अवसर हो, जोडिँदै जाने हो। नेपलिज विथ प्यालेस्टाइन भन्ने कलेक्टिभबाट पनि आउनुभएको रहेछ। यो दिवस राजा केसीसँग पनि म कुरा गरेर हुन्छु, डिकोलोनियल नेटवर्क सोलिडारिटी नेपाल भन्ने होइन। अब उहाँहरू चाहिँ यसरी जोडिँदै जाने हो क्या, हातेमालोबाट आउनु भएको छ। तपाईँहरू पनि यही किताबमा बसेर काम गरिरहनु भएको छ पहिलादेखि। भनेपछि यो चाहिँ एउटा जोडिने राम्रो समय अवसर पनि हो भन्ने मलाई लाग्छ होइन। अब ठ्याक्कै उत्तर नै चाहिँ आएन, तर यहाँहरूले प्रश्न गरेपछि मेरो दिमागमा आएको कुराहरू चाहिँ यिनै हुन्। एउटा नजिर बसाल्ने हो, एउटा विरासत छोड्ने हो, सकेसम्म एउटा नेटवर्क अफ सोलिडारिटी देखाउने हो, चेन अफ इक्विभेलेन्स भन्छ क्या। भनेको चाहिँ त्यो भुइँ तहमा जति पनि बजारहरू छन् र त्यो बजारमा निहित जति पनि रेस्टुरेन्टमा काम गर्ने साथीभाइहरू हुनुहुन्छ, मजदुरी गर्ने साथीभाइहरू हुनुहुन्छ, तलमाथि दिनमा 4-5 चोटि भारी बोकेर गर्ने साथीभाइहरू हुनुहुन्छ, उहाँहरूको सबैको जीवन जिउने एउटा जुन आधार छ त्यो पनि मेटेर जान्छ। यो त एकदम फिजिकल कुरा हो क्या, यो मैले यो इन्टेन्जिबल कुरा गरेको छुइनँ, त्यस्तो लाग्छ है। अनि अन्तिममा यो हेरिटेज भन्ने कुरा, अर्को फेरि म यता तपाईँहरूतिर आएँ ल, यो सह अभियान र अरू अरू विभिन्न यस्ता अभियानहरू जोड्ने कुरामा यसमा चाहिँ हेरिटेज भन्ने डिस्कोर्स जो छ त्यसको बारेमा म छोटकरीमा 1 मिनटमा सकाउँछु। यो 2072 पछि हेरिटेज भन्ने डिस्कोर्सको फेरि पुनरागमन भयो र बडा बलियोसँग भयो होइन। र त्यसको श्रेय चाहिँ नेवा सम्पदालाई जान्छ, नेवार बस्तीहरूलाई जान्छ, नेवा अभियन्ता, नेवा हेरिटेज प्रिजर्भेसनिस्ट हुनुहुन्छ, तीमध्ये एकजना विनिता मगैया मेरो सहकर्मी, त्यसरी बुझ्दा पनि हुन्छ। वर्ल्ड ब्याङ्ककै डलर आएको होइन नि, एडिबीकै डलर आएको होइन नि, यस्तै किसिमका इन्डिजिनस सोलिडारिटीहरूको पुल तर्दै तर्दै आएको डलर हुनसक्छ नि त। त्यही भएर यसमा चाहिँ अलिकति परिष्कृत गरौँ भन्छु म यसलाई, यो भाषालाई उदाहरणसहित अलिकति क्लियर गराउनु पऱ्यो क्या, नत्र वैचारिकीको सान्दर्भिकता हराएर जान्छ, बातको सान्दर्भिकता हराएर जान्छ। यति मैले टुङ्गाएँ, धन्यवाद है।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।